हेलो सम्पूर्णमा नमस्ते। आज फेरि हामी तपाईहरुसँग एउटा नयाँ भिडियो लिएर आएका छौँ। आजको चाहिँ हाम्रो के हुनेछ भन्दा भिडियोमा चाहिँ आज जसरी आज काठमाडौँमा यो राजतन्त्र ल्याउने भन्ने बारेमा एकदम ठुलो आन्दोलन भइरहेको छ। यहाँको पोखराको जनताहरूले त्यसको बारेमा कसरी हेर्नुभएको छ भनेर हामीले प्रतिक्रिया लिनेछौँ। अङ्कल नमस्ते, तपाईँलाई राजा ठिक लाग्छ कि नेता ठिक लाग्छ?
मलाई त दुइटै खराब लाग्छ।
दुइटै खराब लाग्छ।
किन भन्दा राजाको पालामा पनि उनीहरूले राष्ट्र चलाए।
हजुर।
अब अहिले जनता के अरे चाहिँ नेताहरूले पनि चाहिँ आफ्नो स्वार्थ लुटे, त्यसले गर्दाखेरि मलाई कुनै पनि मन पर्दैन।
हस्, धन्यवाद। अङ्कल, तपाईँलाई राजा ठिक लाग्छ कि नेता?
अब पहिलाको तुलनामा त राजा ठिक थिए होइन, पहिला पञ्चायती कालमा त भाइ है।
हजुर। हजुर।
अब अहिले यो गणतन्त्रमा चाहिँ अब नेता भन्दा पनि अब देशमा चाहिँ राम्रो काम गर्ने मान्छेलाई नेता भन्दा पनि जसले राम्रो काम गर्छ देशमा, देशको लागि अब त्यस्तो व्यक्तिलाई चाहिँ हामीले बढी जनताले चाहिँ के अरे मान्ने हो है।
हजुर।
अब त्यस कारणले गर्दा अब नेताभन्दा त अब समय देशको लागि चाहिँ एउटा एकदम राम्रो होइन विकास गर्ने, यो चाहिँ के अरे विकासलाई विनाश गर्ने चाहिँ काम छैन, विकास गर्ने पञ्चायती कालको राजा जस्तै भए राजा राम्रो हो है।
बुवा नमस्ते,
हजुर नमस्ते।
तपाईँलाई राजा ठिक लाग्छ कि नेता ठिक लाग्छ? त्यो राजा मनपर्छ कि नेता मनपर्छ?
मैले त पहिला त राजा मन पराएको थिएँ, अहिले क्यारो
हजुर। अहिले आज आन्दोलन हुँदैछ नि काठमाडौँमा फेरि एकदम ठुलो आन्दोलन भयो आज, त्यो पुलिसहरू बिच डह्रो झगडा परिरहेको छ।
हो। अब
के राजा आउँछन् जस्तो आयो भने के हुन्थ्यो होला कि हुन्थेन होला है?
आउन देलान् जस्तो छैन।
है, आउनै दिन्न। पहिला हजुरले त अब कति वीरेन्द्र राजा भएको पनि थाहा पाउनु भयो होइन?
त्यो बेला
कस्तो थियो नि त्यति बेला हजुरले?
त्यति बेला राम्रो थियो, हामीलाई त राम्रो हुन्छ। अहिले गर्ने।
हस्, धन्यवाद भयो।
हेलो, एक्सक्युज मी दाइ, हजुरलाई चाहिँ राजा ठिक लाग्छ कि के भन्छ अहिलेको नेताहरू?
मलाई राजा ठिक लाग्छ।
के कारण?
अहिलेको नेताहरू भनेको देश लुट्न हो, राजा भनेको निष्पक्ष, कसैको होइन, सबैलाई बराबर ठान्ने।
हजुर। अब हो, आज आन्दोलन भइरहेको नि त जुन किसिमले काठमाडौँमा। अब आन्दोलन भइसकेपछि अब यो पार्टीहका मान्छेहरू र राजतन्त्रको पक्षका मान्छेहरू बिच होइन, अब धेरै लफडा आन्दोलनदेखि लिएर पुलिसहरू पनि घाइते भइरहन्, अब आफ्नै देशको सम्पत्तिहरू नष्ट भइरहन् नि त तोडफोडदेखि लिएर, त्यसमा चाहिँ के भन्न चाहनुहुन्छ हजुरले?
आन्दोलन भनेको शान्तिपूर्ण गर्नुपर्छ, कसैको धन सम्पत्ति यस्तो नष्ट गर्नु हुँदैन होइन।
हजुर।
शान्तिपूर्ण आन्दोलन गरेर राजा आएको राम्रो हाम्रो लागि।
राम्रो। अनि एउटा लास्ट क्वेसन चाहिँ हजुरहरू चाहिँ अब यो जुन यो तिनवटा पार्टीको मुख्य नेताहरू छन् नि त, उनीहरूलाई हटाउँदा राम्रो होला कि अब राजा नआइकन तिनीहरूलाई हटाएर अर्को राम्रो मान्छे चाहिँ स्थापन गर्न सकियो भने राम्रो होला?
यति राजा नआए पनि तिनीहरूलाई हटाएर राम्रो मान्छे आउँदा राम्रो।
हस्, धन्यवाद दाइ।
ल thank you.
Excuse me दाइ, हजुरले चाहिँ राजतन्त्र ठिक लाग्छ कि गणतन्त्र?
भन्नुहोस्। म त धेरै बराबर एउटै भोट दिन्न म त, सबै राजा सबै जो एउटै हो होइन।
दुइटै है। अहिलेको देशको सिचुएसन हेर्दाखेरि हजुरलाई चाहिँ के लाग्छ, अब देश, हाम्रो देश नेपाल चाहिँ कहिले विकास हुन्छ जस्तो लाग्छ हजुरलाई?
खै अहिले त खै अहिले नयाँ युवकले गर्नुपर्ने के विकास चाहिँ, अब खै सब बुढाहरूले छोड्दै छोड्दैन, अब नछोडेको तिनीहरूले जितिरहेछ, अब के भन्नु त अब।
है? अब नेताहरूले देश विकास गर्दैन भन्छ नि त, अब यो ठाउँमा पुर्याउने मान्छेहरू चाहिँ हामी नेपाली नै हो नि त,
त्यस्तो देखेको हामी नै युवक केटाहरू हो नि, अनि युवक नै
हो है। अब तपाईँहरूले भोट हाल्ने मान्छेहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ त नि?
भोट हाल्ने मान्छेले त्यो सजग गरेर हाल्नुहोस् भन्छु कि म के अरे, चिन्नुहोस् के चिन्नुहोस्, बुढाहरूले चिन्नुहोस्।
हो, अनि अहिले चिन्नुहोस् होइन, अहिले यो राजतन्त्र फर्काउनु पर्छ भनेर जुन किसिमले आज काठमाडौँमा आन्दोलन भइरहेको नि त, तोडफोडहरू पनि भइरहेछ। अब उसको चाहिँ अभियान चाहिँ मेन अहिले चाहिँ के भन्छ दुर्गा प्रसाई देखिएको छ नि त, उहाँको लागि चाहिँ के भन्न चाहनुहुन्छ?
उहाँलाई त प्रायः जस्तो चल्दैछ नि, अब राजै जस्तो ठिक लाग्छ कि भनेर कुरा अनुसार चाहिँ तिनीहरू पुरा तिनीहरूसँगै उस्तै उस्तै मान्छे रहेछन्, अब उसले विरोध गरिरहेछ के अरे, अब राजतन्त्र चाहियो त होला नि त अहिले।
हो, ल, हो, हामी त हल्का पहाडी जन्मियो होइन, तपाईँ त अब राजाको पालामै जन्मिनु भयो नि त। हजुरलाई चाहिँ अब पहिला विकासहरू छिटो भइरहेको थियो कि यो घुसदेखि लिएर होइन भ्रष्टाचार कम भएको थियो कि अहिले जस्तो अहिले भइरहेको जस्तो लाग्छ?
अब पहिला त घुस भनेको त थाहा थिएन कि अहिले देखा पऱ्यो, अहिले देखा पऱ्यो, देखा पऱ्यो घुस रहेछ जस्तो लाग्यो मलाई, पहिलादेखिको ऊ रहेछ जस्तो लाग्यो के अरे होइन, अहिले मात्रै गरेको त होइन जस्तो लाग्छ, पहिलादेखिको घुस नै रहेछ यो होइन।
देखा पऱ्यो है। ल, हो हो
त्यसले गर्दाखेरि अब के भन्नु, पहिला चाहिँ अब एउटैको शासन चल्थ्यो, अहिले सबैको शासन चलियो क्या, त्यस्तो लाग्यो मलाई।
हो हो, ल धन्यवाद अङ्कल।
ल धन्यवाद, धन्यवाद। ल।
ल नमस्ते अङ्कल, सन्चै हुनुहुन्छ?
नमस्ते। हजुर
अहिले चाहिँ यो राजा फर्काउनु पर्छ भनेर जुन किसिमले आन्दोलन भइरहेको नि त, हजुरलाई के लाग्छ?
हजुर, खै के लाग्यो, जो आए पनि त्यस्तै नै हो।
त्यस्तै हो है। अब हामी चाहिँ अब काम गरेर खाने मान्छे हो नि त, अब देशमा अलिकति रोजगार भइदियोस् भन्ने पनि चाह हुन्छ, तर देशको स्थिति नेताहरूले त्यस्तो गर्न सकेनन्, रोजगारको अवसर पनि दिएनन् के, त्यसमा चाहिँ के भन्न चाहनुहुन्छ नेताहरूलाई?
सब लुट्ने खाने भुट्ने सबै त्यस्तै हुन्। गरिब जनताहरू जस्ता तस्तै हुन्, दिनेवाला कोही पनि छैन, खानेवाला मात्रै हुन्।
तपाईँले त हल्का फुल्का राजतन्त्र पनि भोग्नुभयो होला।
हजुर
पहिला अब राजा हुँदा ठिक थियो कि अहिलेको नेताहरूले चलाउँदा ठिक भइरहेको जस्तो लाग्छ
खै जुन हेरे पनि त्यस्तै नै हो, कसलाई हेरेर उयो हेरेर हुन्छ र, उस्तै हो।
है? त्यस्तै हो।
जे हो त्यसको पर्यो।
अहिले राजा फर्काउनु पर्छ भनेर जे होस् मेन अभियानको रूपमा चाहिँ दुर्गा प्रसाई चिनिन्छ नि त, उहाँलाई चाहिँ के भन्न चाहनुहुन्छ?
खै म त कसैलाई केही पनि नभने, जुनै जोगी आए पनि कानै चिरेको।
नभन्ने है। तपाईँले चाहिँ राजतन्त्र र गणतन्त्र चुज गर्दाखेरि रोज्न पर्दाखेरि कुन रोज्नुहुन्छ
म त कुनै पार्टी नरोज्ने, वाक्क भइसक्यो अब।
है? ल हस् अङ्कल, धन्यवाद।
हस्।
एक्सक्युज मी अङ्कल, अहिले देशको अवस्था हेर्दाखेरि राजतन्त्र फर्काउनु पर्छ भनेर विभिन्न आन्दोलन भइरह नि त, आज पनि काठमाडौँमा आन्दोलन भइरह, विभिन्न यो ठाउँहरूदेखि लिएर बिल्डिङहरूमा आगजागीदेखि लिएर तोडफोड भइरह नि त, त्यसको लागि के भन्न चाहनुहुन्छ?
हजुर, राजतन्त्रै आउनुपर्छ हेर्नुहोस्।
हो, तपाईँले गणतन्त्र र राजतन्त्र चुज गर्दाखेरि राजतन्त्र चुज गर्नुहुन्छ, के कारण?
हजुर। हजुर, किन के कारण भन्दाखेरि चाहिँ यो भएन, अहिलेको गणतन्त्र भएन।
भएन भनेपछि अब तपाईँ त अब राजतन्त्रको पालामै हुर्किनु भयो होला सायद होइन?
हजुर। हजुर हजुर हजुर।
अब पहिला अब विकासको कामहरूदेखि लिएर भ्रष्टाचारहरू के कतिको थाहा पाउनुभयो, अहिले के अवस्था छ?
अहिले भयो, धेरै छ सर, अहिलेको परिस्थितिमा धेरै छ, पहिला यस्तो थिएन।
थिएन है, थिएन।
हजुर।
हस्, धन्यवाद अङ्कल।
धन्यवाद।
ल
सर नमस्ते, तपाईँलाई राजतन्त्र ठिक लाग्छ कि गणतन्त्र?
मलाई
हजुर
राजासहितको चाहिँ गणतन्त्र, राजासहितको चाहिँ जस्तै अहिले तपाईँको यो राष्ट्रपतिहरू आयो नि गणतन्त्रमा, तपाईँको खासै त्यस्तो उपलब्धि एउटा मूर्तिको रूपमा मात्रै सीमित रह्यो के।
हजुर हजुर,
राष्ट्रपति भनेको त तपाईँको चाहिँ कार्यकारी प्रधानमन्त्रीभन्दा पनि एउटा चाहिँ जिम्मेवारी पद हो नि त, त्यो त वास्तवमा भन्ने हो भने त। तर त्यो चाहिँ खासै चाहिँ उनीहरूले केही पनि तपाईँको चाहिँ त्यो जुन उनीहरूलाई चाहिँ दिनपर्ने राष्ट्रपतिलाई हक अधिकार नपाए जस्तो चाहिँ अनुभूति भएछ कि मलाई त्यस्तो लाग्छ। जहाँ कि यो तिनै दलका चाहिँ नेताहरूले यिनीहरूले चाहिँ तपाईँको चाहिँ मनोमानी गरे जस्तो चाहिँ जनताहरूले अहिले यत्रो आन्दोलन भइरहेको आज काठमाडौँमा होइन, यो खास चाहिँ यिनीहरूलाई सचेतको लागि पनि होसियार पनि देखाएको जनताहरूले। तर खासै अहिले चाहिँ तुरुन्तै राजतन्त्र आउला जस्तो त लागे होइन है। तर पनि मान्छेहरू चाहिँ विचलित भएपछि कहाँ जाने भन्दा अब रवि, तपाईँको रविसँग पनि पुगे होइन, रविको पनि अब सबै चाहिँ तपाईँको चाहिँ यो सहकारीले गर्दाखेरि चाहिँ रविको पनि अब त्यस्तै देखियो है। अब दोषी नभई त राज्यले त केही न केही त दोष त रहेछ नि रविमाथि पनि होइन। अब त्यसपछि आएर तपाईँको चाहिँ यो मान्छे विचलित भएर चाहिँ राजासँग गएका हुन् है राजतन्त्र। अब यो चाहिँ अहिले तुरुन्तै नआए पनि मान्छे धेरै चाहिँ झुकाव चाहिँ राजाप्रति छ है। एउटा गार्जियनको रूपले चाहिँ राजालाई चाहिँ राख्न चाहन्छ जनताहरूले। सचेत तपाईँको नेताहरू पनि होसियारी सचेतको लागि चाहिँ
केही सिक्नु पर्यो होइन, अब यदि नेताहरूले नि सच्चिनु पर्यो आजदेखि नै।
हो। नेताहरू चाहिँ सच्चिन पर्यो। तपाईँको यो गणतन्त्र चाहिँ नराम्रो होइन है। मान्छे पहिला चाहिँ तपाईँको चाहिँ एउटा राणा शासनकालीनमा चाहिँ कति चाहिँ मान्छेहरूलाई कति पीडित थियो है। अहिले खुला भएर बोल्न पाएछ, हक अधिकार सबै चाहिँ तपाईँको प्रयोग गर्न पाएछ जनताहरूले है। तर पनि सोचे जस्तो चाहिँ तपाईँको अरू अन्य राष्ट्रहरूमा पनि आएछ नि त, राजासहितको संविधान, अब राजा चाहिँ सहितको गणतन्त्र राजतन्त्र देखिया छ नि है, विकास देखिया छ विदेशमा जनताहरूले है। तर पनि तपाईँको चाहिँ यहाँ देखेर पनि बुचबुचाए जस्तो भयो के है। तपाईँको चाहिँ यो देशलाई खोक्रो बनाउने, पार्टी मजबुत बनाउने, भ्रष्टाचार गरेको त केपीलाई किन भ्रष्टाचार गर्नु पर्यो आखिर, न उसका छोरा छ न छोरी छ है। जनताहरूलाई चाहिँ भरौटेलाई पाल्ने, झोलेहरूलाई पाल्ने, है। अनि तपाईँको चाहिँ देशलाई रित्याउने है, आफ्नो पार्टी मजबुत गर्ने। अब यिनीहरूको नियत नै त्यही हो है। मलाई त्यस्तो लाग्छ है।
हस् हस्, धन्यवाद। नमस्ते, सन्चै हुनुहुन्छ?
हजुर नमस्ते। हजुर।
तपाईँलाई राजा मनपर्छ कि नेता मनपर्छ? राजा।
नेताहरू चाहिँ अहिले नेताहरू चाहिँ धेरै धेरै भ्रष्टाचार गरे उ गरे भनेको हुनाले अहिले राजा नै ल्याउँ भन्ने मेरो विचार भएको हुनाले मैले अहिलेलाई राजाको विचार नै राजा नै ल्याऊँ भन्ने विचार छ।
हजुर हजुर हजुर। यदि राजा आउनुभयो भने विकास हुन्छ होला?
विकास हुन्छ होला नि, हुन्छ हुन्छ होला नि, यो भइराखेको त निश्चय चाहिँ हुन्छ। देश जति अब नेताहरूले खाइसक्यो भन्छन् भन्नलाई अब न विकास यति यति साह्रै विकास त हुन गाह्रै गाह्रै पर्ला, गाह्रै पर्छ।
हजुर हजुर।
ठिकै ठिकै हुन्छ, विकासै त हुन्न होला।
हजुरले त अब राजाहरू हुँदा नै जन्मिनु भयो होइन, हुर्किनु भयो, त्यति बेलाको केही कुराहरू सुनाइदिनु न हजुरको जीवनमा घटेको त्यस्तै टाइपकै।
ए पहिला त हामीले राजाको बेलामा यो राजाको भनौँ न पञ्चायतको पालामा
हजुर
राजाको छोरा राजै हुन्छ भन्थे। त्यसो भएर राजा यो पहिला चाहिँ अहिले हामीले निर्दल बहुदल ल्याऊँ भन्यो नि, पहिला राजाले गरेको थियो, गरेकै थियो के अरे।
हजुर
अनि गर्दा फेरि हाम्रो कोही पञ्चायत कोही त त्यो राजाको बेलामा कोही अब गाउँका नेताहरू ठुला ठालाले कोही ऊ तिरेन भनेर भनौँ न कोही बिसुनहरू पनि उठाए, कोही केहरू त्यो पनि गरेका हुन् कि यहाँका नेताहरूले पहिलाका ठुला ठाला मुखियाहरूले त्यसो पनि गरेका हुन्, त्यो पनि भोगियो।
हजुर हजुर हजुर
आफ्नै उसमा भोगियो। पछि पछि ऊ हुँदै थियो के अरे नै पछि पछि चाहिँ अनि त्यहाँबाट यो राजतन्त्र के अरे नै विकासमा निर्दल र बहुदल भने हामीहरूले पनि ल ल ल तार्के तार्के रातो र निलो भन्ने निर्दल र बहुदल थियो।
हजुर। ए हजुर
त्यसमा पनि हामीहरूले कोही प्रचारहरू पनि गरियो, बहुदल ल्याऊँ भनेर प्रचार पनि गरियो है, प्रचार पनि गरियो निर्दल र बहुदलको उसमा प्रचार पनि गरियो।
ए हजुर हजुर।
तर विकास त अहिले देशहरू सबै त्यो गरेको हुनाले विकासलाई बेस गरी नै भएको छ, गरेका छन् गर्नलाई के गाम गाममा ह्याम्दै त भएको छ गाममा के अरे। तर यी नेताहरूले देश खाए भन्छन्, अब कसरी खाएछन्, सामसाममा बेचेका छन् भन्छन् के अरे। मेरो यही कुरा नै हो। तर अब विकास हुन त राजाको उसमा त अब त्यति विकास होइन पनि, अब राजाको हुन्न नि होइन भन्न भन्छु मैले त हुनलाई। ल।
हस्, धन्यवाद भयो। तपाईँलाई राजतन्त्र ठिक लाग्छ कि गणतन्त्र?
गणतन्त्रै ठिक लाग्छ।
हो।
म ठकुरीको छोरो हो, तर गणतन्त्रै ठिक लाग्छ। हामी राजतन्त्र हुँदाखेरि पनि देखियो होइन, हुने भए 240 वर्षमा धेरै हुन्थ्यो, एउटा बोल्न पाइन्थेन, घर घरमा आएर के अरे अब मान्छेहरू थुत्ने, बलात्कार गर्ने त्यस्तो गर्थे।
हजुर।
तर गणतन्त्रमा त्यसले नेताले जे बोल्छ नि त्यसको हामीले त्यसले गलत गर्यो भने मजाले प्रतिवाद गर्न पाइन्छ, विरोध गर्न पाइन्छ, यही ठिक छ।
अहिले यो जनताहरूको झुकाव किन राजतन्त्रतिर बढिराखेको छ?
कुरा त यस्तो हो के अरे अब गर्ने जुनले अब नियमलाई राम्रोसँग लगाने के अरे राम्रोसँग लागू गर्नुपर्ने हो, राम्रो नगरिदिएर आफूलाई मात्रै सोचेको भएर जनतालाई नसोचेको भएर त्यसको विरुद्धमा हो, नेताको विरुद्धमा, गणतन्त्र विरुद्धमा होइन, जनता खास नेताको विरुद्धमा हो।
हस्, धन्यवाद।